नमस्ते, म नवराज कार्की। मेरो युट्युब च्यानल कोरियन टिचर नवराज कार्की मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मैले थोरै मात्रामा यहाँहरूलाई यो जापानिज भाषा हिरागाना अघिल्लो भिडियोमा थोरै राखिदिएको थिएँ, तपाईँले हेर्नुभयो होला। र यो हिरागानालाई यसका थप अक्षरहरू छन्, कसरी लेख्ने आज म तपाईँहरूलाई यो भिडियो मार्फत सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट पनि गर्नुहोला, ल लाइक पनि गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त। ओके, हामी सुरु गर्छौँ ल हिरागाना लेख्नको लागि आज। हिरागानालाई जापानिजमा चाहिँ यसरी लेख्छ है, यता यता गर्ने, यस्तो गर्ने, हि भयो होइन, अनि यसो गर्ने रा, अनि यहाँबाट यसो गर्ने, यसो गर्ने, यता गर्ने गा होइन, यता गर्ने, यता गर्ने, यसो गर्ने, यसो गर्ने, हिरागाना भयो ल, हिरागाना। अब यहाँ म तपाईँलाई लेख्छु है। आ, इ, उ, ए, ओ, आ, इ, उ, ए, ओ। ओके, हेरौँ फेरि। का, अलि भएन, का, कि, कु, के, को, का, कि, कु, के, को। हेरौँ फेरि ल। सा, सी, सु, से, सो, सा, सी, सु, से, सो। ओके, हेरौँ। ता, ची, चु, ते, तो, ता, ची, चु, ते, तो। यसरी ल। हेर्नु त 5, 10, 15, 20 वटा भयो ल। ओके, फेरि अर्को हेरौँ, हेरौँ ल। ना, नि, नु, ने, नो, ना, नि, नु, ने, नो। फेरि हेरौँ, यो अघि 20वटा, यो 5वटा, 25वटा है त। अब फेरि हेरौँ। हा, हि, फु, हे, हो। के 30वटा भयो। हेरौँ ल। हाई, हा, हि, फु, हे, हो। फेरि अर्को हेरौँ। मा, मी, मो, मे, मो है, मो, मा, मी, मु, मे, मो। ओके, अर्को हेरौँ। या, यु, यो, या, यु, यो है, या, यु, यो। ओके, अब अलिकति बाँकी छ। रा, री, रु, रे, रो। हेरौँ। वा, ओ, वा, ओ, न ल, वा, ओ, न। यसरी हामी कतिवटा लेख्छौँ? 46वटा। लेखिसकेपछि अब फेरि अर्कोमा जाउँ ल। अब यहाँ तपाईँलाई म तेन तेन लाउन सिकाउँछु ल। यो तेन तेन ल, के अरे तेन तेन है, तेन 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 लगाएर अनि अर्को वर्ड भन्छ ल। पहिला के के लेख्ने हेरौँ ल। यहाँ का लेख्नु, अनि यहाँ कि लेख्नु होला ल, कि, अनि यहाँ कु, अनि के, अनि को, को। अर्को हेरौँ फेरि। सा, सी, सी, सु, से, सो। फेरौँ। ता, ची, चु, चु, ते, तो। फेरि एउटा गरौँ ल। हा, इ, फु, ए, ए, अनि ओ। ओके, अब यो यसमा तेन तेन लगाउने ल, यस्तो हो। यस्तो लगायो भने यो अक्षर चेन्ज हुन्छ ल। तेन तेन भनेको यसलाई भन्ने, यो कामा यसरी दुईवटा धर्का बनायो भने गा हुन्छ। के हुन्छ अरे? गा। यो कीमा यसरी दुईवटा धर्का लेख्यो भने गी हुन्छ। के हुन्छ अरे? गी। अनि यहाँ यसरी दुईवटा धर्का यसरी लेख्यो भने यो गु हुन्छ ल। के हुन्छ अरे? गु। अनि यहाँबाट यसो गऱ्यो भने यो गे, अनि यो यहाँबाट यसो गऱ्यो भने यो गो हुन्छ है साथी। यो के हुन्छ अरे? गो हुन्छ ल। फेरि अर्को हेरौँ, यहाँबाट यसलाई यसो गऱ्यो भने, यो सालाई यसो गऱ्यो भने जा हुन्छ ल। के हुन्छ अरे? जा। अनि यहाँबाट यसो गऱ्यो भने जी, के हुन्छ अरे? जी। अनि यसो गरौँ, यो जे हुन्छ। के हुन्छ अरे? जे। यसो गरौँ, यो जु हुन्छ, सरी जु हुन्छ। यहाँ के हुन्छ अरे? जु। अनि यो जे, अनि यो जो। के हुन्छ अरे? जो। फेरि यसको गरौँ, तामा यता गऱ्यौँ यो दा हुन्छ। अनि यसो गऱ्यौँ दी हुन्छ। अनि यसो गरौँ दु हुन्छ, दु ल। अनि यहाँ यसो गरौँ दे, अनि यसो गरौँ यो दो। के अरे? दो। अब यो हमा यसो गरौँ बा, के हुन्छ अरे? बा। यसो गरौँ बी, ओके। यहाँ यसो गरौँ बु, यहाँ यसो गरौँ बे, अनि यहाँ यसो गरौँ यो के भयो? बो। ओके, यसरी अक्षर चेन्ज हुन्छ। दुईवटा धर्का लगाएको चिन्ने पुगिहाल्छ यसरी है। यो गा गी गु गे गो यसरी चिन्नुभयो भने हुन्छ, अरू केही पनि गर्नु पर्दैन। यो जा जी जु जे जो। फेरि हेरौँ दा दी दु दे दो। हेरौँ बा बी बु बे बो। यसरी अक्षर चिन्नुभयो भने यो तेन तेन भन्ने सकियो ल। यसरी अक्षर के भन्छ? यो का अनि त्यसपछि सा अनि ता अनि हामा, का सा ता हामा यसरी तेन तेन लगाएर के गरिन्छ? अक्षर चेन्ज गरिन्छ। ओके, का सा ता हामा के अरे? का सा ता हामा तेन तेन लगायो भने यो कामा लगायो भने के भयो? गा, सामा लगायो भने जा, तामा लगायो भने दा, हामा लगायो भने बा हुन्छ है त, बा हुन्छ। ओके, फेरि अर्को एउटा हेरौँ, मारु लाउँ ल। मा अनि मारु हेरौँ ल। मारु भने चाहिँ यस्तो लाउने, यो चाहिँ हमा मात्रै लाग्छ ल। केमा लाग्छ अरे? हमा लाग्छ है त। हेरौँ यहाँ यता गरौँ, यसो गरेर यसो गरौँ, के भयो? हा हि फु हे हो है हो। अब यसमा यहाँ यो मारु भनेको चाहिँ यसरी लाउँ ल। यो मारु यहाँ यसो गरौँ, यहाँ यसो गर्दाखेरि अक्षर चेन्ज हुन्छ है। अक्षर चेन्ज भयो। अब चाहिँ के भयो अरे? पा पी पु पे पो भयो ल। यसरी मारु र तेन तेन लगाएर हामी के गर्छौँ? हामी अर्को अक्षरहरू बनाउँछौँ। के केमा लाउने रे? तेन तेन चाहिँ केमा लाउने? का अनि सा अनि ता अनि हामा लाउने ल। हामा यो त्यो कामा तेन तेन लगाएपछि गा हुन्छ। के हुन्छ अरे? गा। सामा जा, तामा दा, हामा बा हुन्छ ल। यसरी बबाबी गर्ने। अनि मारु चाहिँ केमा लाउने? हामा मात्रै लाउने, हामा दुईवटा लाउने। तेन तेन र मारु लगाएर हामी के गर्छौँ? चेन्ज गर्छौँ। हामा लगाएपछि के हुन्छ? पा। के हुन्छ अरे? पा। यसरी जान्नु पऱ्यो ल। का किकुमा राखेपछि गा गा गी हुन्छ, तेन तेन लगाएपछि के हुन्छ अरे? तेन तेन लगाएपछि के हुन्छ? गा हुन्छ है। अनि सामा लगाएपछि जा हुन्छ। के हुन्छ अरे? जा, हैन? अनि तामा लागेपछि दा हुन्छ। अनि अर्को हामा लागेपछि ओके बा हुन्छ, हैन? यसरी गर्नु पर्यो, चारवटामा लगाउने। अनि फेरि हामा मारु लागेपछि के हुन्छ अरे? मारु लागेपछि यो चाहिँ पा हुन्छ। ओके, यसरी जापानिज भाषा सिक्न सकिन्छ। हल्का म पनि सिक्दै सिकाउँदै हो, यसमा अन्यथा नलिनु होला। मजाले मैले जसरी गर्नुभयो भने सिक्नुहुन्छ। हस्, नमस्ते, धन्यवाद।